नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र अलि जटिल विषयमा कुरा गर्दैछौँ, नेपालमा नागरिकता र राष्ट्रिय परिचयपत्र।
हो, यो विषयले अहिले धेरैको ध्यान तानेको छ। चासो पनि छ, अन्योल पनि त्यत्तिकै।
त्यही त, हामीसँग भएका विभिन्न विश्लेषण टिप्पणीहरू हेर्दा एउटा प्रश्न उठ्छ के साँच्चै हाम्रो पुरानो नागरिकतालाई विस्थापित नै गर्न खोजिएको हो त?
कि यो केवल प्रशासनलाई आधुनिक बनाउने प्रयास मात्र हो? यो प्रश्न महत्त्वपूर्ण छ।
अनि यसमा पूर्व प्रधानमन्त्रीहरू ओली, प्रचण्ड, देउवा उहाँहरूका कदमहरू किन यति विवादित बने? आज हामी यिनै स्रोतहरूमा आधारित रहेर गहिरेर हेर्ने कोसिस गर्नेछौँ।
बिल्कुल। यो नागरिकता र राष्ट्रिय परिचय पत्रको अवधारणा अनि यससँग जोडिएका विवाद, तर्कहरू र असरहरू केलाउन जरुरी छ।
सुरुमा त यी दुई चीज, नागरिकता र राष्ट्रिय परिचयपत्र के हुन् भनेर अलिकति प्रश्ट्याउन।
हुन्छ। नेपाली नागरिकता भनेको त अब संवैधानिक कुरा भयो। व्यक्तिको राष्ट्रिय पहिचान, मौलिक हक प्रयोग गर्ने आधार।
जन्म, वंशज, अङ्गीकृत, यिनै आधारमा पाइने होइन त?
ओ ठ्याक्कै। यो राज्यसँगको व्यक्तिको कानुनी र भनौँ न भावनात्मक सम्बन्ध पनि हो।
अनि राष्ट्रिय परिचय पत्र चाहिँ?
राष्ट्रिय परिचय पत्र चाहिँ अलि फरक। यो आधुनिक डिजिटल प्रणाली हो, बायोमेट्रिक विवरण सहितको।
बायोमेट्रिक मतलब?
मतलब औँठा छाप, आँखाको नानीको स्क्यान जस्ता जैविक तथ्याङ्क। लक्ष्य चाहिँ सरकारी सेवालाई सहज बनाउने, एकीकृत गर्ने।
ए, भनेपछि यो खालि परिचय मात्र होइन, भविष्यमा अरू सेवासँग पनि जोडिन्छ।
हो, विश्लेषणहरूले त्यही देखाउँछन्। विभिन्न सरकारी सेवा, सामाजिक सुरक्षा, ब्याङ्किङ सबैसँग जोड्ने योजना छ अरे, जुन अहिलेको कागजको नागरिकता भन्दा निकै फरक हो।
यो भिन्नता बुझ्न त जरुरी रहेछ। अब अलिकति नेताहरूको भूमिकातिर जाऊ। ओली सरकारको पालामा के भयो?
ओलीजीको पालामा यो राष्ट्रिय परिचय पत्र योजनाले निकै गति लियो। तर्क के थियो भने यसले दोहोरो अभिलेख, किर्ते नागरिकता रोक्छ।
त्यो त सकारात्मक कुरा भयो।
हो, तर त्यही बेलादेखि यसको कार्यान्वयन अनि त्यो डेटा सुरक्षाबारे प्रश्न उठ्न थालेको देखिन्छ।
ए, अनि प्रचण्ड सरकारले नि?
प्रचण्ड सरकारले पनि यसलाई निरन्तरता दियो, बायोमेट्रिक पहिचानमा जोड थियो। तर खै केही स्रोतहरूले चाहिँ त्यसमा प्रयोग भएको प्रविधि विदेशी कम्पनीको संलग्नतामा अलि चिन्ता देखाए।
कस्तो चिन्ता?
अब नेपालको भूराजनीतिक अवस्था अनि पहिले पनि डाटा सुरक्षामा भएका कमजोरीहरूलाई हेर्दा यस्तो संवेदनशील बायोमेट्रिक डाटा विदेशी कम्पनीको प्रणालीमा राख्दा जोखिम हुन्छ कि भन्ने।
त्यो त गम्भीर कुरा हो नि, सरकारी वेबसाइट नै ह्याक भएका छन् पहिले।
हो नि, त्यही भएर यो निर्भरताले राष्ट्रिय सुरक्षामा के असर पार्ला भन्ने प्रश्न उठेको छ विश्लेषणहरूमा।
अनि यही बेला देउबा सरकारले ल्याउन खोजेको नागरिकता विधेयक झन विवादमा पर्यो होइन?
त्यो विधेयकले त झन आगोमा घिउ थप्यो भन्दा हुन्छ।
किन त्यस्तो भयो?
केही विश्लेषण अनुसार विधेयकका केही प्रावधान, खास गरी गैर आवासीय नेपाली र वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थाले एकातिर कसैलाई नागरिकता लिन सजिलो बनाउने जस्तो देखियो, अर्कोतिर वर्षौंदेखि नागरिक भएकाहरूलाई नै नवीकरण वा प्रमाणीकरणमा झन्झट थप्ने जस्तो देखिएपछि त्यो नागरिकता हटाउन लाग्यो भन्ने हल्ला झनै बलियो भयो क्यारे।
अनि अर्कोतिर? ए, त्यहाँबाट आयो त्यो डर, नागरिकता विस्थापित हुँदैछ भन्ने।
हो, त्यही अन्योलको जगमा यो डर फैलिएको देखिन्छ। सिधै खारेज गर्ने निर्णय त छैन, तर पुरानो नागरिकता र नयाँ परिचय पत्रबीच तालमेल नमिलेर, कानुन प्रष्ट नभएर आम मान्छे डराए।
कतिपय रिपोर्टमा त त्यो हातले लेखेको पुरानो नागरिकता चल्दैन कि भन्ने डर गाउँसम्म पुगेको छ भनिन्छ नि।
हो, त्यो प्रमाणीकरणको कुराले झन अन्योल थपेको छ। एकातिर डिजिटल प्रणाली, चोरी रोक्ने, सेवा छिटो गर्ने राम्रो उद्देश्य छ।
तर अर्कोतिर कार्यान्वयनमा प्रश्नै प्रश्न, विदेशी प्रविधिमा भर पर्ने कुरा, त्यो हाम्रो डाटा कतिको सुरक्षित हुन्छ भन्ने चिन्ता।
अनि सबैभन्दा ठूलो कुरा, गाउँका गरिब मान्छे जोसँग प्रविधि र प्रशासनको पहुँच छैन, उनीहरूले यो परिचय पत्र कसरी पाउँछन्? यो चिन्ता पनि स्रोतहरूमा प्रमुख देखिन्छ।
यो त भयो प्रत्यक्ष देखिने कुरा, तर कतै यसको पछाडि अरू नै उद्देश्य पो छ कि भन्ने आशंका पनि छ नि, होइन?
छ। कतिपय कोणबाट त्यस्तो आशंका पनि गरिएको छ। जस्तै यसलाई जनसङ्ख्या नियन्त्रण गर्न, भोटर लिस्टमा तलमाथि गर्न वा पहिचानको राजनीति गर्न प्रयोग गर्ने हो कि भन्ने।
अनि छिमेकी देशहरूको पनि केही भूमिका छ कि?
खै, केही विश्लेषणले त यसलाई भारत वा चीनको रणनीतिक स्वार्थसँग पनि जोडेर हेर्छन्, तर अब यी कुराहरू अनुमान मात्र हुन्, पुष्टि भएका छैनन्।
यी सबै बहस आशंका एकातिर, तर सबैभन्दा महत्त्वपूर्ण त नागरिकको अधिकार र पहिचान हो।
हो, त्यही त। स्रोतहरूले के देखाउँछन् भने खास गरी गाउँका अशिक्षित सीमान्तकृत समुदाय जोसँग कागजपत्र जुटाउने क्षमता हुँदैन, उनीहरू यो प्रक्रियामा छुट्ने जोखिम बढेको छ।
परिचयपत्र नपाएर राज्यको सेवाबाटै वञ्चित हुने खतरा।
एकदम। एउटा विश्लेषणले त्यही खतरा औँल्याएको छ, कसरी कागजपत्र नपुगेर मान्छे सरकारी सुविधाबाटै बाहिरिन सक्छ भन्ने।
भनेपछि एकातिर आधुनिकीकरणको राम्रो लक्ष्य छ।
तर अर्कोतिर कार्यान्वयनको तरिका, पारदर्शिताको कमी, प्राविधिक जटिलता अनि राजनैतिक निर्णयहरूले गर्दा मान्छेमा गहिरो अविश्वास र अन्यल छायो।
हो, र नेपाल जस्तो विविधता भएको देशमा यो पहिचान जस्तो संवेदनशील विषयमा अलि बढी होसियार हुनुपर्ने देखिन्छ।
अब अगाडिको बाटो के त? मेरो विचारमा नागरिकको पुरानो नागरिकताको अधिकारलाई कायम राख्नु पर्यो अनि यो नयाँ डिजिटल प्रणालीलाई पारदर्शी, सबैको पहुँचमा पुग्ने र सुरक्षित बनाउनु पर्यो।
दुई प्रणाली बीच स्पष्ट कानुनी तालमेल चाहियो, प्रक्रिया सजिलो हुनुपर्यो अनि मान्छेलाई सही सूचना दिनुपर्यो।
हो, जनचेतना एकदमै जरुरी छ।
र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडौं। यो डिजिटल पहिचान प्रणाली अपनाउँदै गर्दा नेपालले आफ्ना नागरिकको मौलिक हक, खास गरी गोपनीयता र पहिचानको हक कसरी सुरक्षित राख्न सक्छ?
अनि यो प्रक्रियामा कोही पनि, विशेष गरी जो सबैभन्दा जोखिममा छन्, उनीहरू नछुट्ने कुरा कसरी सुनिश्चित गर्ने होला? यो नै अहिलेको मुख्य चुनौती हो।